16-17 वर्ष नै लाग्यो, एक हिसाबले गाह्रै विषय हो। नाटक चाहिँ सहज चाहिँ किन थियो भने त्यति बेला चाहिँ
पेजमा गएर मजाले गाली गर्नु होला, तिमीहरूले यस्तो बनाउनु पर्थ्यो, यस्तो भएन, किनभने हामी 4-5 जनाले 6 जनाले बनाएको होइन, तपाईँहरू यत्रोजनाको सल्लाह त पक्कै पनि लाग्ला नि है।
हस्, अब उद्घाटन लगभग भयो, यसरी बुझौँ। मलाई पनि आउने रहेछ, धन्यवाद सर। अब ढिला नगरौँ, उहाँहरूको कुरा सुन्नका लागि हामी आएका हौँ र हाम्रो कुरा त हाम्रो तर्फबाट, हाम्रो स्थानबाट विभिन्न संचार माध्यमहरूले पुर्याइसक्नुभयो। यसरी फिल्म सुरु भयो, ट्रेलर रिलिज भयो, टिजर रिलिज भयो, पोस्टर, हरेक कुराहरू चर्चा गर्दै आएका छौँ। अब हामीले गरेका कुराहरू, अब टिजरमा ट्रेलरमा गरेका कुराहरूलाई एकदमै सत्य तथ्य रूपमा अझ हामीले त फिल्म पनि हेरिसकेका छौँ, त्यो कुराहरूको जिज्ञासा मेट्नको निम्ति टिम आइसक्नु भएको छ। ढिला नगरौँ, निर्माता मणिराम पोखरेलबाट कुरा सुनौँ, त्यस पछाडि हाम्रो बाँकी कार्यक्रम अगाडि बढ्नेछ।
सबैलाई नमस्कार। यहाँ उपस्थित महानुभावहरू, हामीले शुक्रबारबाट सिनेमा हलमा फिल्म ल्याइसकेका छौँ। कतिले फिल्म हेरिसक्नु भएको छ। हामी यहाँ अहिले यो प्रचार प्रसार भन्दा पनि हामीलाई माया गरेर, हाम्रो सिनेमालाई माया गरेर हामीलाई जुन उत्साह हौसला दिनुभएको छ त्यसको लागि हामी धन्यवाद भन्न आएका हौँ। तपाईँहरू हाम्रो संवाहक हो, हाम्रा कुराहरूलाई, हाम्रा प्रचार प्रचारका सामग्रीहरूलाई तपाईँहरूले दर्शकसम्म पुर्याइदिनु भयो। पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नलाई आएका हौँ। यो कस्तो भने धन्यवाद भन्न आइयो भन्छ नि, एक काम के दुई पन्थ, के को यात्रा के को ऊ भने जस्तै आइयो धन्यवाद भन्नलाई, यो एक किसिमको प्रचार प्रसार पनि भयो। अब फिल्मको बारेमा फिल्म हेरिसक्नु भएको छ, फिल्म नहेरेको साथीहरूले अहिले फिल्म हेर्नु हुँदैछ, फिल्म आफै बोल्छ, फिल्मको बारेमा मैले के भन्ने होइन, कलाकार साथीहरू पनि हुनुहुन्छ। यति हो, हामीलाई माया गरिराख्नु भएको छ। विशेष गरी दमकमा हाम्रो ब्यानरको बाँसुरी फिल्मसको फिल्महरू राम्रो सपोर्ट गर्नुभएको छ दमकवासीहरूले, त्यही भएर पनि यहाँ आउन मन लाग्छ, यहाँ आएर धन्यवाद भन्न मन लाग्छ, त्यसको लागि उपस्थित भएका छौँ। तपाईँहरूसँग त्यस्तो खालको सिनेमासँग सम्बन्धित केही पनि प्रश्नहरू छन् भने पछि त्यो प्रश्नहरूलाई उत्तर दिने कोसिस गर्नेछौँ। अहिलेलाई चाहिँ म हाम्रो डिग्री माइलाको माइलालाई माइक हस्तान्तरण गर्छु।
धन्यवाद, सबैलाई नमस्ते। मणिरामजीले सबै कुरा भनिसक्नुभयो। विशेष त तपाईँहरूलाई धन्यवाद, हाम्रो निमन्त्रणलाई यहाँ स्वीकार गरेर आउनुभएको छ। हामीले मुख्य चाहिँ फिल्म लाग्दा अथवा लागिसके पछाडि अलिकति यो एउटा किसिमको यात्रा गर्छौँ। यसले चाहिँ आउँदा दिनहरूमा अथवा हामीले गरेका कामहरूलाई हामीले नै आफूले र सिनेमा बजार बुझ्नको लागि पनि यही हिसाबले हामी यात्रा गरिरहेका छौँ। यो छोटो यात्रा थियो, हिजोदेखिको। धेरै पटक यो ठाउँहरूमा आउने कोसिस गरियो। अघिल्लो फिल्मको बेलामा म आएको थिएँ। सायद यो तेस्रो पटक हो कि चौथो पटक बिर्से म आइरहेकै हुन्छु। र यहाँ तपाईँ सम्पूर्ण दर्शक अनि सञ्चारकर्मी साथीहरू अनि हल सञ्चालक सबैजनाको एकदमै माया साथ पाइरहेका छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो फिल्मलाई यसरी साथ सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै आभारी छु भन्दै म अहिलेलाई बिदा चाहन्छु, किनभने पछिल्लो समय फेरि तपाईँहरूको प्रश्न छ, जिज्ञासा छ भने त्यसको लागि चाहिँ म फेरि उपस्थित हुन्छु। अहिलेको लागि मैले विजयलाई दिएँ, त्यस पछाडि आचल।
सबैजनालाई नमस्कार। अब सबै कुरा त दाइले भनिहाल्नुभयो। विशेष त सबै कुराहरू त्यही गर्दै तपाईँहरूलाई विशेष धन्यवाद। तपाईँहरूलाई भेटघाट गर्नको लागि हामी टिम आएका हौँ। विशेष त सिनेमा हेर्नुहोस्, त्यसको के लाग्छ प्रतिक्रिया दिनुहोस्, जस्तो लाग्छ त्यस्तै भन्नुहोस् भन्ने नै हाम्रो मनोकामना हुन्छ। राम्रो छ भने राम्रो, नराम्रो भयो नराम्रो, सुधार्ने मौका पनि मिल्छ। अनि सञ्चारकर्मी सबैजनालाई भेट्नु पनि कारण के भन्दाखेरि तपाईँ माध्यमबाट अरू ठाउँ पनि पुगोस् भन्ने हाम्रो चाहना नै हो। सम्भवतः सिनेमा हेर्नेहरूको लागि कस्तो छ त्यो अहिले गफ गर्ने नै छौँ। Thank you so much, आइदिनु भयो, तपाईँहरूले माया दिनुहुन्छ, हामीलाई अगाडि बढ्न मद्दत पनि पुग्छ। Thank you so much.
नमस्कार, अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो धन्यवाद। हाम्रो चलचित्र डिग्री माइलालाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भएकोमा र ढिलै भए पनि नयाँ वर्षको सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै शुभकामना। सबै कुरा दाइहरूले बोलिसक्नुभयो, मैले भन्ने केही पनि रहेन, तर त्यही नै हो, हाम्रो चलचित्र डिग्री माइला शुक्रबारबाट रिलिज भयो चैत्र 30बाट, र जतिजनाले पनि हेरिदिनु भयो धन्यवाद टक्राउन पनि आएका हौँ हामी। र हेर्नु भएको छैन भने एकचोटि हेरिदिनुहोस् हाम्रो चलचित्र भनेर रिक्वेस्ट गर्न पनि आएका हौँ। र प्रत्यक्ष यहाँहरूसँग भेटेर राम्रा नराम्रा पक्ष फिल्मको बारेमा बुझ्ने मौका पनि हो यो। त्यसैले यहाँ आइयो, धेरै धेरै धन्यवाद यो माया र सपोर्टको लागि। त्यही नै हो, thank you.
को कुराहरू त धेरै कुराहरू आइरहेको र यहाँहरूको फिल्म प्रदर्शनको क्रम जारी छ। त्यहाँ पनि दर्शक श्रोताहरूले आफ्नै आफ्नै टीका टिप्पणी, आफ्नै प्रतिक्रिया दिइरहनु भएको छ। यहाँहरूले चाहिँ यो डिग्री माइला तयार गर्दा कुन पक्षलाई ध्यान दिएर कति मेहनतका साथ यसलाई गुणस्तरीय फिल्म बनाउन के के गर्नुभयो, कतिको अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर यसलाई दर्शक सामु पस्किनु भएको छ, यो नै प्रश्न पारिदिनु भयो भने आभारी हुने थिएँ।
डिग्री माइला मुख्यतः गरेर एउटा पात्र जन्मिएको चाहिँ 16-17 वर्ष अगाडि हो। जति बेला रामबाबु गुरुङ म एउटा फिल्म बनाऊ भनेर हिँड्दाखेरि एउटा पात्र जन्मियो। तर त्यति बेला हाम्रो धेरै हिसाबले हामीले त्यो फिल्मलाई निरन्तरता दिन पाएनौँ। त्यस पछाडि कबड्डी भन्ने बनायौँ। त्यस पछाडि हरेक वर्ष हामीलाई एउटा झकझकाइरहन्थ्यो, कथाभन्दा पनि यसको पात्र, यसको भोगाई। तर भोगाईको पनि त्यसको जीवनको विभिन्न पाटोहरूलाई थाँती राखेर सामान्य जो मान्छेले हामी देखिरहेका छौँ, आम मान्छेले देख्ने र आम मान्छेले भोगाई भोग्नेको एउटा त्यसको लेयरमा भन्दा पनि माथिल्लो तहको असरहरूमाथि काम गर्ने भनेर एउटा पात्र निर्माण गऱ्यौँ। त्यसैको के भन्छ मेकिङ हो यो। अब यसको प्राविधिक पक्ष अथवा अरूलाई चाहिँ हामीले कसरी समेट्यौँ भन्दाखेरि चाहिँ प्राविधिक टिमहरू हामीसँग धेरैजना जोडिनु भएको थियो। एकजना सिनेमेटोग्राफर चाइनिज अमेरिकन हुनुहुन्छ, उहाँले पनि हामीलाई साथ सहयोग दिनुभएको थियो। भनेको कोलाबोरेटिभ रूपमा हामीले यसरी पनि टेक्निकल के भन्छ त्यो एक्सपर्टहरू चाहिँ हामीले यसरी सहकार्य गरेका थियौँ। र अरू हामी त कलाकार हो, कलाकारको हिसाबले चाहिँ हामीले त्यो पात्रहरूमाथि चाहिँ आफूले आफूलाई इमान्दार साथ काम गर्ने एउटा प्रयास चाहिँ गरेका थियौँ। हो, मैले अघि पनि भने 16-17 वर्ष अगाडि हामीले एक किसिमको पात्रको परिकल्पना गरेका थियौँ। फिल्म बनाउन त्यति बेला हामीले सकेनौँ, त्यो पात्रको कथा तयार गर्न सकेनौँ। त्यस पछाडि त्यसलाई नाटक निर्देशन गर्ने जिम्मा मैले लिएँ, यसलाई नाटक पनि बनाउँछु भनेर। तर नाटक र सिनेमाको पात्रको मनोविज्ञानदेखि लिएर हरेक सेटअपहरू फरकै छ यसमा, फिल्म र नाटकमा। अब मिडियम फरक हुनु बित्तिकै तपाईँको नाटक र फिल्मको मिडियमै फरक हुनु त्यसै भिन्नता भइहाल्यो होइन। अनि अब फिल्म बनाउनु कतिको गाह्रो हुन्छ भनेर सोच्दाखेरि त तपाईँले भन्नु 16-17 वर्ष नै लाग्यो, एक हिसाबले गाह्रै विषय हो। नाटक चाहिँ सहज चाहिँ किन थियो भने त्यति बेला चाहिँ सहज भन्दा पनि त्यो पनि सहज तरिकाले बनाएको त होइन, तर त्यति बेला चाहिँ हाम्रो एउटा टिम, मण्डलाको टिम, जो विजय पनि यहाँ साथमा छ, बुद्धि विजय, म, हामी नै, सोमनाथ खनाल जो डिग्री माइला हुन्छ, सुरज यादव, हामी धेरैजना त्यहाँको कलाकारहरू त दोहोरिएका छौँ, तर विभिन्न चरित्रमा, एउटै चरित्रमा त होइन। तर अब कठिन चाहिँ कुरा के हो भने कथा वाचन हो। कथा वाचनमा नाटकको भिन्न तरिकाले गरियो, फिल्ममा चाहिँ भिन्न तरिकाले नै गरिएको छ र कथाको अथवा यसको सेटअप नै चेन्ज नै हो, पुरै चेन्ज हो, यति चाहिँ भन्न सक्छु म।
विजय दाई र दया दाईलाई हो।
अहिले पछिल्लो समय चाहिँ रङ्गमञ्चको कलाकारहरू यो फिल्ममा आएको देखिन्छ होइन, खासमा किन यस्तो भइरहेछ? रङ्गमञ्च चाहिँ अब जसरी फस्टाउनु पर्ने त्यो देखिँदैन, अनि आर्थिक उपार्जनको हिसाबले चाहिँ फिल्म राम्रो भएर हो कि किन हो रङ्गमञ्च चाहिँ भन्दा फिल्म रोजिन्छ कलाकारहरूले?
के हुन्छ भने जस्तो अहिले सिनेमाको चर्चा हुँदा थिएटरको रङ्गमञ्चको चर्चा बढी भइरहेछ नि, यो पनि एउटा पब्लिसिटीको माध्यम जस्तो मान्नु पर्यो। पहिले अब थिएटरलाई हेर्ने नजर अहिले सिनेमामा दाईहरू आइसकेको पछाडिको नजर फरक भइरहेछ, त्यो माससम्म पुर्याउने काम पनि गरिरहेछ। अब अभिनयको हिसाबमा अभिनय त जुनसुकै विधामा गर्नै पर्छ, तर रङ्गमञ्चीय गतिविधि पनि पछिल्लो समय हामी थिएटरलाई कमर्सियलाइज गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढिरहेछ हाम्रो टिम। अनि देशैभर पनि रङ्गमञ्चको गतिविधि धेरै नै छ अहिले पछिल्लो समयभन्दा, त्यो हिसाबले सुखदै देखिन्छ। तर कलाकारको हिसाबमा अभिनयको कुराले चाहिँ फरक फरक विधा त एउटै हो हाम्रो अभिनयको लागि। एउटा अब धेरै मासमा पुग्ने भयो, एउटा मास क्लास दुइटै होला, सबै ठाउँमा पुग्ने हिसाबले चाहिँ त्यो देखिएको हो। तर कमी चाहिँ छैन। हामीले अब डिटेल भन्यो भने ओहो धेरै चाहिँ थिएटरपट्टि छ जस्तो लाग्छ अहिले भन्ने हो भने, तर हेर्दाखेरि चाहिँ हामीले चाहिँ सिनेमा गरिरहँदा चाहिँ एउटा रङ्गमञ्चलाई हेर्ने दृष्टिकोण अहिले भन्छ नि रङ्गमञ्चबाट आएका कलाकारले केही न केही त गर्नुहुन्छ भन्ने एउटा मानसिकता बनाइसक्नुभयो। त्यो हिसाबले पनि पोजिटिभिटी चाहिँ आइरहेको छ, त्यसले भइरहेको छ जस्तो मलाई चाहिँ महसुस हुन्छ।
हामी अहिले डिग्री माइलाको लागि भित्र छिरिरहेका छौँ। अहिले चाहिँ हाम्रो यहाँ डिग्री माइलाको प्रिमियर सोको लागि यसरी हामी हिँडिरहेका छौँ।
यो किसिमको माया हामीले सधैँ पाइरहेकै छौँ, यो अपेक्षा पनि राख्छौँ हामी। तपाईँहरूको सोचअनुसार, तपाईँहरूको सोचेअनुसार चाहिँ हामीले फिल्म बनाइरहेछौँ जस्तो लाग्छ, किनभने माया यहाँबाट पाइसकेपछि त यहीँको साथीहरूले भने जस्तो भयो भन्ने खालको लाग्छ। डिग्री माइला हेर्नु होला। मैले तपाईँहरूलाई के भन्छु भने फिल्म राम्रो लाग्यो भने चाहिँ छर छिमेक इष्टमित्र 10 जनालाई पठाउनु होला। मन परेन भने चाहिँ यो बाँसुरी फिल्म्स भन्ने चाहिँ डिग्री माइला बनाउने, त्यसको पेजमा गएर मजाले गाली गर्नु होला। तिमीहरूले यस्तो खालको फिल्म बनाएछौ, यस्तो हुनुपर्थ्यो भनेर भन्न सक्नुहुन्छ। हजुर, दया दाईलाई त्यो दया दाईको मुख सम्झेर नसम्झिकन गाली गर्नु होला बाँसुरीको पेजमा गएर, दया दाईको फोटो छैन। हजुर, हस् हस् हुन्छ। मैले भने मन पर्यो भने छर छिमेक इष्टमित्र हामीले भन्ने यही हो। हेर्नुहोस्, तपाईँहरू हाम्रो प्रचार प्रचारको सम्वाहक हो। बोल्ने म दयाजीलाई दिएँ।
सबैमा नमस्ते है। ल, तपाईँहरूलाई ढिलाइ भए पनि नयाँ वर्ष 2081 को शुभकामना है। हामीलाई मुख्य गरेर त हामी यहाँ हलबाट पनि मलाई अघि धेरै पटक गुनासो आयो, यहाँ आउनु भएको छैन, त्यत्रो वर्ष भयो दुई पटक मात्रै आउनुभयो भन्नुभयो। म त 3 पटक आएँ कि जस्तो लाग्छ, 2 पटक परेछ। फेरि फेरि पनि आउँछु। तपाईँहरूले यो साथ माया हामीलाई दिइरहनु भएको छ। यति बेला डिग्री माइला तपाईँहरूको अगाडि आइ नै पुगिसकेको छ। बाँकी चलचित्र 21 गते मनसरा छ, त्यसपछि गाउँ आएको बाटो आइ नै राखेको छ है। हेर्दै गर्नुहोला, हामीलाई साथ सहयोग दिनुहोला। त तपाईँले भनेको जस्तो मन लागेन भने हामीलाई भन्नु पनि होला, मन पर्यो भनेदेखि तारिफ पनि गरिदिनु होला। ताली गाली दुवै हामीलाई के अरे स्वीकार्य छ। हुन्छ, डिग्री माइला हेर्नु होला। धन्यवाद। यति बेला म विजय बराललाई दिन्छु अनि आचललाई।
अब सबैजनालाई नमस्कार। अब धेरै त के कुरा गर्नु, दाइले भनिसक्नुभयो। मेरो आवाज सुन्ने? ल ल ठिक छ। सबैजनालाई नमस्कार। सब सन्चै हुनुहुन्छ नि? हेलो हेलो, ठिक छ। अब दाइले भनिहाल्नुभयो धेरै कुरा, सिनेमामा पनि दाइकै छेउछाउ हुन्छु। अब यहाँ दाइले धेरै कुरा भनेपछि बढी कुरा दाइले भनिसक्नुभयो, अब मैले बोल्ने कुरा धेरै छैन। तर पनि तपाईँहरू यसरी आइदिनुहुन्छ, माया दिनुहुन्छ, साथ दिनुहुन्छ, त्यसैले हामीलाई पनि एकदम इनर्जी हुन्छ, काम गर्ने अलिकति जोस आउँछ। नाटकतिर पनि गरेर आउँछौँ, सिनेमामा पनि गरेर आउँछौँ, दुवै क्षेत्रमा आफ्नो तरिकाले काम गरिरहेका छौँ। तपाईँहरूले हेरिदिनुहुन्छ, माया दिनुहुन्छ, त्यसैले हामीले नयाँ नयाँ काम गर्न पाउँछौँ पनि। अनि कहिलेकाहीँ प्रयोग पनि हुन्छ काममा, सधैँ फेरि कबड्डी जस्तो नहोला या जारी जस्तो नहोला होइन, तर कबड्डी कबड्डी जस्तै छ, कबड्डी जस्तै हुन्छ, डिग्री माइला डिग्री माइला जस्तै हुन्छ। त्यही भएर कहिलेकाहीँ त्यसलाई पनि स्वीकार गरिदिनुहोस्। अरू त के भन्ने, thank you so much. अब आचल शर्माको कविताको पालो, कविता।
यहाँहरू सम्पूर्णलाई नमस्कार।
अनि thank you so much आइदिनु भएकोमा। अनि ढिला भए पनि, ढिलै भए पनि तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। Thank you. अनि हाम्रो चलचित्र अब तपाईँले हेर्न आइदिनु भयो, हामी एकदमै खुसी छौँ खासमा। र अरू के बोल्ने, सबै दाइहरूले बोल्न सकाइदिइसक्नुभयो, मेरो बोल्ने केही पनि रहेन। तर हाम्रो टिमले भने जस्तै यदि मन पर्यो भने सबैलाई भनिदिनु होला, तारिफ गरिदिनु होला, अनि मन परेन भने नि आफैसँग राखिदिनु होला, एकचोटिलाई माफ गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो। Thank you, enjoy movie, thank you.
हस् हस्, मुभी हेर्नुहोस् है।
हस्, धन्यवाद।
हस्, आचल बिजु,
नमस्ते।
नमस्कार नमस्कार।
फिल्म कस्तो लाग्यो? मजा आएन है? माइलाले कवितालाई छोडेर हिँड्यो। हजुर, खै पाटो बाटोमा कतै भेट लागि।
बाटोमा
हामी भेटघाट गर्दै गर्दै अब यहाँसम्म आइपुगेका छौँ। हामी काठमाडौँबाट आएको होइन, अनि एकपल्ट धन्यवाद भन्दै हिँडौँ जाउँ भनेर हामी यहाँ आयौँ। तपाईँहरूसँग भेट्ने मौका मिल्यो, एकदमै मजा लागेको छ। माइलालाई पनि लिएर आउँदै थियौँ, तपाईँहरूलाई थाहा छैन, आज मनसाराको टेलर रिलिज छ, आज टेलर आउँदैछ मनसाराको। त्यो भएर माइलालाई दमकबाटै फर्कायौँ, जा भनेर छोडिदिउँ। अर्कोचोटि लिएर आउँला कुनै फिल्ममा, सायद मनसारामै आउँछ, नभए पनि गाउँ आएको बाटो आउँदाखेरि आउँछ माइला। तपाईँहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो लागेको छ, तपाईँहरूलाई मन परेको छ भने छरछिमेकलाई भनिदिनु होला। तपाईँहरूलाई मन परेको छैन भने पनि यो फिल्म बनाउने बाँसुरी फिल्म भने त्यसलाई त्यसको पेजमा गएर मजाले गाली गर्न सक्नुहुन्छ। कविता
नमस्कार सबैलाई। ढिलै भए पनि नयाँ वर्षको धेरै धेरै शुभकामना यहाँहरूलाई, अनि धन्यवाद हाम्रो फिल्म हेर्न आइदिनु भएकोमा। उहाँले चाहिँ नराम्रो लाग्यो भने चाहिँ गाली गर्न भन्नुभयो, मैले चाहिँ एकचोटिलाई माफी दिन भन्छु। मन पर्यो भने चाहिँ सबैलाई भनिदिनु होला यो फिल्म हेरिदिन भनेर। त्यही नै हो, आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
बखतले चाहिँ मलाई बोल्न दिनु मनै छैन कि, साँच्चै भन्दाखेरि यसलाई दिन मन छैन। तपाईँहरू भन्छ नि म बोल्न दिन्छु, के गर्ने, दिउँ कि नदिउँ?
दुई शब्द जाओस् होइन? होइन, अब सकिसक्यो सिनेमा हेरिहाल्नुभयो।
जस्तै
हजुर के रे ए कुरुङमा, कुरुङमा हुन्छ, जारीको कुरुङमा है, कबड्डीको बिके, अहिले बखते।
जारी।
ठिक छ, तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। हामी त्यही तपाईँहरूलाई धन्यवाद दिन र भेटघाट गर्नको लागि आएको थियौँ। दाई बिचबाट जानुभयो। Thank you so much, thank you so much.
अर्को सो पनि हुन्छ, बाहिर भेटेर कुराकानी गरौँ है, बाहिर।
अहिले चाहिँ हामी क्युएफएक्स दमकमा छौँ। निकै नै भिड हामीले देखिरहेका छौँ यहाँ। यो चाहिँ पुरानो होइन फेरि,
हेर्न पाइयो हौ यो त।
रिलबाट हो नि यो, रिलबाट। यो चाहिँ पुरानो फिल्मको के भन्नु अब प्रोजेक्टर भनौँ न यो।
डिग्री माइला हेर्न है है। हामी तपाईँहरूलाई भेट्दै भेट्दै अनि धन्यवाद भन्दै भन्दै जाउँ भनेर हामी आएको। हामी आज फर्किन्छौँ, आएको 2-3 दिन भइसक्यो पूर्व आएको।
अनि सिनेमा हेर्नु होला, मन पर्यो भने इष्टमित्र छरछिमेकी आफन्त सबैलाई जाओ डिग्री माइला हेरेर कस्तो रहेछ भनेर भनिदिनु होला। मन परेन भने यो फिल्म बनाउने कम्पनी छ बाँसुरी फिल्म्स भन्ने, त्यसको पेजमा गएर मजाले गाली गर्नु होला। तिमीहरूले यस्तो बनाउनु पर्थ्यो, यस्तो भएन, किनभने हामी 4-5 जनाले 6 जनाले बनाएको होइन, तपाईँहरू यत्रोजनाको सल्लाह त पक्कै पनि लाग्ला नि है। मैले कवितालाई पनि ट्रेलर टिजर हेर्नु भएको छ है, गीत हेर्नु भएको छ? फेरि हाम्रो हिरोइन है आचल शर्मा हेर्नु भएको रहेछ, तपाईँले थाहा नहुने, फिल्म हेर्नु भएको छैन। अनि आचल
नमस्कार सबैलाई, thank you so much आइदिनु भएकोमा र ढिलै भए पनि नयाँ वर्षको धेरै धेरै शुभकामना तपाईँहरूलाई। Thank you आइदिनु भयो हाम्रो फिल्मलाई सपोर्ट गर्न, माया गर्न। बाँकी त फिल्म हेरेपछि नै अलिक बेसी कुरा होला। इन्जोय मुभी भन्न चाहन्छु। Thank you.
तपाईँ गफ दिइरहन।
माइला कवितालाई छोडेर गयो हेर्नु न, चित्त दुखाएको छ।
हजुर, आज 4 बजे मनसराको ट्रेलर रिलिज छ, अनि त्यो पनि अपरझट भयो। हिजो हामी यहाँ आइसकेका थियौँ, अनि दमकसम्म आयौँ, अहिले विराटनगर एयरपोर्टमा हुनुहुन्छ, उड्नु भएको छैन, भर्खर थाहा पाएअनुसार। अर्कोचोटि अलिक ढ्याढ्याढ आउँछौँ। माइलालाई काजीलाई कसलाई कसलाई सब बोकेर आउँछु म। अनि हस् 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 बखत
सबैजनालाई नमस्कार। अब सिनेमा हेर्दै हुनुहुन्छ, अब आइसक्नु भएको छ, हेरेर कस्तो लाग्छ? हामी बाहिर हुन्छौँ, अब अगाडि अगाडि मन पराइरहनु भएको छ। जारीलाई पनि राम्रै साथ दिनुभयो, कबड्डी त छँदैछ है। फेरि अब डिग्री माइला बखते भएर आएको छु, कस्तो हुन्छ एकछिनपछि हेरेर थाहा पाइहाल्नुहुन्छ। अहिले त मैले के भन्नु, फेरि टोपी सोपी लगाइसकेपछि मलाई धेरै थाहा नै पाउनु हुँदैन को हो भनेर होइन। मैले आफ्नो परिचय फेरि बखते, म कबड्डीको बिके, जारीको मङ्गल
टोपी र चस्मा एकपल्ट खोलिदिनु त।
होइन, एकचोटि टोपी चाहिँ खोल्नै पर्यो ल।
सिंह भन्नै पर्छ मैले। त्यसपछि टोपी त यस्तै त छ, यस्तो टोपी लगाइरहेको। ठिक छ, thank you so much आइदिनुहुन्छ, यसरी माया दिनुहुन्छ। आज 6-7 दिन, 6 दिन भयो, 5 दिन कि 6 दिन हो बुधबार, 5 दिन शुक्र शनि आइतबार सोमबार।
मलाई के थाहा।
हजुर माइला भइहाल्छ नि, माइला सधैँ तपाईँ हामी नै माइला हो नि त होइन। ल thank you. अब सिनेमा हेर्नु।
हस् हस् सिनेमा हेर्नुहोस्। हस्,
होइन, यो हेरिसकेपछि आफ्नो माइली कसैले लिएर आउन छुटाउनु भएको छ भने चाहिँ माइली लिएर आउनुहोस्, माइला लिएर आउन छुटाउनु भएको छ भने चाहिँ माइला लिएर आउनुहोस्।
हस्
जसरी पनि मान्छेले ले भन्ने है, जे गरेर पनि है। हस् हेर्नु, हामी सायद बस्न पनि सक्छौँ, इन्टरभलमा भेट हुन पनि सक्छ, तैपनि थाहा छैन, भेट हुन पनि सक्छ नहुन पनि सक्छ, तर तपाईँहरूको लागि फिल्म नयाँ वर्षको उपहार।
हस्, thank you
हजुर, enjoy. Bye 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 bye.
गाली गर्न सक्नुहुन्छ, यस्तो बनाएको भए हुन्थ्यो भनेर है। अब फिल्म हेर्नुहोस्, अनि फिल्म हेरिसकेपछि बल्ल कुरा गरौँला। आचलजी केही भन्नुहुन्छ?
नमस्कार सबैलाई, thank you यहाँसम्म आइदिनु भयो अनि ढिलै भए पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। नयाँ वर्षकै उपहार हो डिग्री माइला तपाईँहरूको लागि, इन्जोय गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो, thank you.
बखतजी?
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ विजय बराल हो। सिनेमामा बिके भनेर पनि हेर्नु भएको छ होला कबड्डीमा, जारीमा मङ्गल सिंह पनि हेर्नुभयो होला। अब यहाँ चाहिँ बखतेको रोल छ मेरो। प्रायः फेरि बाहिर देख्दा चिन्नुहुन्न तपाईँ मलाई होइन, सिनेमामा चाहिँ चिनिरहनुहुन्छ। अब सिनेमा हेर्नुहोस् पहिले कस्तो लाग्छ मैले गरेको काम या टिमले गरेको काम, त्यसपछि फेरि ब्रेकमा भेटौँला है। सबैलाई याद आयो? बिके भनेपछि याद आउनु पऱ्यो होइन। ल thank you so much.
हस् हस्, इन्जोय गर्नुहोस् है त, बाई।
हजुर, इन्जोय गर्नु होला, बाई बाई।
नाम तपाईँले कसरी थाहा पाउनुभयो? कि त्यसको एन्सरै फरक दिनु भएन? भन्नु त मलाई थोरै जान्न मन लागेको, रमाइलो गरौँ त, भन्नु त।
ट्रेलर हेरेर
टेलरमा त कहीँ छैन। ल भन्नु
दुईवटा एन्सर कसैले पनि पत्ता लगाउनु भएको छैन, तिनवटा मात्रै छ क्या तपाईँको।
हो, दुईवटा भनेको
मैले तपाईँलाई जानकारी डिग्री माइलाको र उहाँको नाम चाहिँ पत्ता लागेन, अरू चाहिँ सिधै एन्सर।
उहाँको नाम चाहिँ थाहा छ मलाई, अर्को पेजमा देखाएको थिएँ।
ए तपाईँले चाहिँ चारवटा मिलाउनु भएको रहेछ।
हामीले एउटा क्विज गरेका थियौँ बिर्तामोड, विशेष गरी बिर्तामोड आसपास रहेका साथीहरूलाई त्यो पब्लिसिटीको माध्यम बनाएर भनेर 5वटा क्वेसन गरेका थियौँ। अनि मैले साथीलाई भनेको थिएँ, ल त्यहाँबाट के के हुन्छ कसो गरौँ, हामी चाहिँ टिकट गरौँ भनेर। मैले अर्को पनि एउटा सोचेको थिएँ, त्यो अनर मोबाइलसँग कुरा गर्दा सायद अर्कोचोटिदेखि मैले गर्छु होला। अनर मोबाइलसँग कुरा गर्दाखेरि उहाँहरूले एकदमै चाँडो भयो सर, अर्कोचोटि गरौँ भन्नुभएको थियो। तर काठमाडौँमा चाहिँ हामीले भिडियो कम्पिटिसन चाहिँ गऱ्यौँ, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन? भिडियो कम्पिटिसन चाहिँ हामीले अनर मोबाइलकै फर्स्ट सेकेन्ड र थर्ड गऱ्यौँ होइन।
पाँचजना विजेता हुन्छ, पाँचजना विजेतालाई टिकट हस्तान्तरण गरिदिनु हुन, एक एकवटा टिकट हस्तान्तरण गरौँ ल। मिजेश मेरो भाइ र आचल दुईजना प्लिज यहाँ आइदिनु न।
विजय
विजय आइज भाइ।
पाँचजना जानु न, एकजना गरेर।
पाँचजना एक एकजना गरेर जाउँ न, एक एकजना गरेर है। बिजु ल एक एकजना गरेर एउटा एउटा टिकट, यो 2:45 को है।
ल, कङ्ग्रेचुलेसन्स।
एकछिन एकछिन, ठिक छ,
अर्को एकजना प्लिज।
उता उता फर्किनु।
अलि हतार नगरिदिनु, यता यता हेरेर बुनु भएर
त्यहाँबाट यता फर्किनु न एकछिन चाहिँ।
अर्को एकजना प्लिज।
एकछिन,
ओके,
आउनु त अर्को।
यहाँ छ त, अर्को पनि आउँछ नि।
ल, कङ्ग्रेचुलेसन्स तपाईँलाई।
अर्को एकजना
नेक्स्ट अन्तिम।
अघि छिर्नु भएको थियो।
हो।
उता छिर्नु भयो क्या?
ए अघि बाहिर जानुभन्दा जानुभएछ क्या?
साथी को हुनुहुन्छ?
को हो, तपाईँहरूकै साथी हो?
ए तपाईँहरू मिलोमतो गर्नुभयो। चितवनमा, इटारीमा, धरानमा, दमकमा अनि पोखरामा, बुटवलमा गरेका थियौँ। अनि त्यहाँको चाहिँ त्यहीँको मिडिया कोर्डिनेटर साथीहरूले
अगाडि जानु अगाडि।
यहाँ आउनुहोस् यहाँ।
एकछिन होल्ड गर्नु, एउटा फोटो एकछिन क्लिक गर्नु। यता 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 यतै, अघि जस्तो हतार होइन भन्नु थियो।
यता फर्किदिनु ल, उताबाट
एकैछिन एकछिन।
यता हेरिदिनु त।
ओके।
सकियो।
अनि मजा लाग्यो। यो चिजहरू पनि एउटा प्रमोसनको माध्यम हुँदो रहेछ भन्ने चाहिँ लाग्यो। तर मलाई थाहा थियो, किनभने एक ठाउँ दुई ठाउँ मात्रै नोटिस भएको थियो हामीले दिलीराम भुजेल भन्ने चाहिँ साथीहरूले कतिको खोज्नु चाहिँ खोज्नु न, कतिको लगाव हुन्छ कि हुँदैन भन्ने सोचेको थियो, किनभने प्रिन्ट मिडियामा आएको थियो। प्रिन्ट मिडियामा हामीले त्यो नाम चाहिँ भनौँ न निकालेका थियौँ अथवा त्यो नोटिसेबल भएको थियो। धेरै साथीहरूले चाहिँ त्यतातिर लाग्नु भएन छ, तर त्यसलाई साथीहरूले खोज्नुभयो, पठाउनु भयो, विनर हुनुभयो। तपाईँलाई धेरै धेरै बधाई, हामीलाई पनि बधाई, तपाईँलाई दिन पायौँ होइन, खुसी लागेको छ। हस्, धन्यवाद।
हस्, thank you, congratulation.
सबैले हेरिसकेर पोस्ट गर्नु होला होइन, विनर पनि हो, विनर भएको हिसाबमा उहाँहरूलाई सबैको फेसबुकमा पाँचजनाले पोस्ट गर्दा एकचोटि फेरि पनि 50जना आउन सक्नु।
मैले वान स्टपलाई पनि धेरै धेरै धन्यवाद होइन, यो माहौल यो स्पेस उपलब्ध गराइदिएकोले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आचलजी र विजयजीलाई पनि धेरै धेरै धन्यवाद पुरस्कार वितरण गरिदिनु भएकोले।
धन्यवाद,
अनि के भन्नु छ?
हामीलाई खुसी लागेको छ अनि congratulations to all the winner. त्यही नै हो, हाम्रो फिल्म हेरिदिनुहोस् तपाईँहरू पनि। अनि अझै मैदाले भने जस्तो 50जना एक्स्ट्रा लिएर
50 पुग्छ
होइन, एक इन्डिभिजुअलले 50जना त धेरै हो नि त।
एकजना भयो त राम्रो, 250 भयो,
कति भयो त?
अनि 250, अनि एउटा हल प्याक भयो, त्यति होइन त।
एउटा हल प्याक भयो।
मिजेस पनि खुसी लागिरहेछ।
कुरा त्यति,
हस्, हामी बाहिर एकछिन बस्छौँ। अब अहिले फेरि हामी हलमै आउँछौँ। तपाईँको 2:45 को है, है अहिले 2:30 को चाहिँ रहेनछ, लगभग गएछ।
तपाईँहरू जान सक्नुहुन्छ है।
तपाईँलाई अगाडि राखेपछि यस्तो गरेर किन पार्नु भनेर। ल हस्
हस्।
हस्, इन्जोय गर्नुहोस्।
हस् हस्।
त्यसो भए।